नमस्ते, पम्पा एजुकेसनबाट हामीले एउटा क्वेसन पेपर राखेका थियौँ। एकजना साथीले त्यो लेखेर पठाउनु भएको छ र त्यो लेखेर पठाउनु भएको मध्येबाट एउटा क्वेसन मैले चेक गरेर फिडब्याक दिँदैछु। उहाँले कस्तो लेख्नु भएको छ, कहाँ कहाँ कमी कमजोरी रह्यो र के के सुधार गर्नुपर्नेछ भन्ने कुरो। अब यो अनुक्रमणिकाको परिचय दिई यसको महत्त्व उल्लेख गर्नुहोस् भन्ने क्वेसन थियो 2+3 मा। उहाँले चाहिँ प्रश्न नम्बर 2 को उत्तर भन्नुभएको छ, ठिक छ। अनि अनुक्रमणिकाको परिचय भनेर उहाँले लेख्नु भएको छ। यो अलिकति मैले उहाँलाई सुझाव दिने भनेको लेख्दै गर्दाखेरि अलिकति राम्रोसँग बुझिने गरी लेख्दा राम्रो हुन्छ। अनुक्रमणिका यो के हो के हो, अण यो अण चाहिँ राम्रोसँग देखिएको छैन है। अनुक्रमणिकाको परिचय यस्ता कुरामा ध्यान दिनु पर्यो। सुरुमै यो बुलेट नगर्दा पनि हुन्छ, सुरुमा त्यत्तिकै सुरु गर्ने, यहीँबाट सुरु गर्ने, यसरी सिधा हुने र अरू बुलेटहरू भित्रबाट लेख्दा हुन्छ। यसरी एउटा सुझाव यो दिन्छु उहाँलाई मैले। अर्को फाइलिङ गरिएका हुनुपर्नेमा यो गरिएका क्लियर भएन क्या, यो स्पष्ट देखिनुपर्छ है, स्पष्ट देखिनुपर्छ, यसमा पनि ध्यान दिनुहोस्। त्यो पढ्नेले चेक गर्ने राम्रोसँग बुझोस् न है। कागजातहरू कहाँ र कुन अवस्थामा रहेको छ हुँदैन, कागजातहरू भनिसकेपछि है फाइलिङ गरिएका कागजातहरू कहाँ र कुन अवस्थामा रहेका छन् भन्नुपर्छ है, रहेको हुँदैन। कागजातहरू प्लुरल हो, त्यहाँ पनि प्लुरल सेन्टेन्स नै युज गर्नुपर्छ। अवस्थामा रहेका छन् है, यहाँनिर रहेका छन्, ठिक छ। रहेका छन् भन्ने कुरा, रहेका छन् भन्ने स्पष्ट पार्न विभिन्न सङ्केतहरूको प्रयोग गर्ने कार्य नै अनुक्रमणिका हो। अरू ठिक छ। अब यसलाई फाइलिङ व्यवस्थापन र अभिलेख व्यवस्थापनको आधार स्तम्भको रूपमा लिइन्छ भनेर 1 2 3 लाइनको लेख्नु भएको छ। एक लाइन थप गर्नुभयो भए पनि हुन्थ्यो, किनकि 2 नम्बरको लागि हो, त्यो भएर चाहिँ अलिकति थप, एक लाइन मात्रै थप गर्न सक्नुहुन्थ्यो, ठिकै छ। अब अनुक्रमणिकाको महत्त्व भनेर लेख्नुभयो। अब यो अगाडि यो नगरे नि हुन्छ, गरे नि हुन्छ, ठिकै छ, केही फरक परेन। अनुक्रमणिकाको महत्त्व, अब कागजात खोज्न लाग्ने समय यहाँ कमा लागत, यहाँ र लेखिसकेपछि र को अगाडि कहिले पनि कमा हुँदैन। समय, लागत र श्रमको बचत गरी value for time, value for money र भ्याल्यु फर सर्भिस कायम गर्न हो। यो फर हो कि के हो, यो राम्रोसँग लेख्नु पर्यो, बुझिने गरी लेख्नु पर्यो है एउटा। अनि यहाँनिर काट्नु भएको छ, काट्दाखेरि यो दुई दुईटाले काट्नु भएको छ, सकेसम्म नकाट्ने गरी लेख्ने हो, काट्नै पऱ्यो एक लाइनले टक्क बिचबाट काट्ने हो, यो पनि मैले अनुरोध गर्छु। त्यसै आवश्यक कागजात छिटो छरितो प्राप्त गर्न, यो समय श्रम र लागतको बचत गर्न भन्नु र छिटो छरितो प्राप्त गर्न लगभग एउटै एउटै सेन्स दिन्छ, यो नलेखा भयो भने हुन्छ है, सो रिपिट भए जस्तो हुन्छ, यो नलेख्नु होला। फाइलिङ प्रणालीलाई थप प्रभावकारी र व्यवस्थित तुल्याउन, यो ठिक छ। नयाँ कर्मचारीलाई कार्य सम्पादन गर्न सहज वातावरण सिर्जना गर्न, यो पनि ठिक छ। अलिकति राम्रो लेख्नु होला, सहज वातावरण सिर्जना गर्नु, यो वातावरण लेख्दै गर्दा यो के हो, यो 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 है, यस्ता कुराहरूमा ध्यान दिनु न है। यो क्लियर लेख्नु पर्यो, बुझ्ने गरी लेख्नु पर्यो। त्यो वातावरण हो कि वातावरण पछि के हो के हो केही बुझ्न सकिएन है। अब त्यो हामीले सेन्स लाउने कुरा छुट्टै भयो होइन, तर पनि त्यो लेखाइ त राम्रो हुनु पर्यो नि त है। महत्त्वपूर्ण कागजातहरूको संरक्षण गर्न, यो पनि अलिकति राम्रोसँग लेख्नु है। संरक्षण गर्न, यो संरक्षण छुट्टै गर्न छुट्टै हुन्छ नि, एउटैमा यस्तो यो है, यो अल्छी गरे जस्तो नगर्नुहोस्, ठिक छ। अब कुन फाइल कहाँ र कुन अवस्थामा रहेको छ भन्ने यथार्थ जानकारी हासिल गर्न हो, प्राप्त गर्न भन्न सक्नुहुन्छ। त्यसपछि सेवा प्रवाहलाई छिटो छरितो एवं प्रभावकारी बनाउन, तुल्याउन भन्नुभएको, अब यो एवं हो कि के हो है, यस्ता कुरामा ध्यान दिनुहोस् है। एवं हो भने राम्रोसँग लेख्नु पर्यो, यो के हो के हो, यो ऐन हो कि के हो के हो, यस्तो छ के अरे, यो त मैले केही पढेको छैन कुनैमा है। ल, अब कार्यालय व्यवस्थापनलाई प्रभावकारी तुल्याउन ठिक छ। त्यसपछि अर्को चाहिँ संस्थागत स्मरण कायम गर्न, यो पनि लेख्न सक्नुहुन्थ्यो, ठिकै छ। यतिको लेख्ने हो। अब 3 नम्बरको लागि 6-8 बुँदा सक्नुहुन्छ, टाइम छ भने 10 बुँदासम्म लेख्नु न, कन्टेन्ट जति सक्यो बढी दिँदा राम्रो हुन्छ। त्यसपछि अब के छ, अतः, यो अतः लेख्दा पनि यो लाइन र नै छैन, अतः भनेर यसरी लेख्ने हो भने यो यस्तो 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 गर्ने होइन यहाँ। अतः यसले फाइलिङ, केले फाइलिङ, यहाँ चाहिँ यसले भन्न मिल्दैन निष्कर्षमा, अनुक्रमणिकाले भन्ने हो। अनुक्रमणिकाले फाइलिङ प्रणालीलाई थप गुणस्तरीय तुल्याउन अब यो के हो मैले बुझिनँ है, यो के हो मैले बुझिनँ। ल तुल्याउन, ल सम्बन्धित सम्पूर्ण पक्षले यसलाई प्रभावकारी तुल्याउन थप ध्यान दिनुपर्छ। मिलेन यो भाषै मिलेको छैन, न भाषा मिल्यो न मैले यो बुझेँ है। चेक गर्नेले यस्तो भयो भने नम्बर कम दिन्छ, ठिक छ। अब अनुक्रमणिकाले फाइलिङ प्रणालीलाई थप गुणस्तरीय बनाउने भएकोले भन्नुहोस् न है, गुणस्तरीय र प्रभावकारी बनाउने भएकोले चाहिँ अनुक्रमणिकाको प्रभावकारिता अभिवृद्धितर्फ सरोकारवाला पक्षले ध्यान दिन जरुरी हुन्छ भनेर भन्दा पनि हुन्छ है। तर सेन्टेन्स कम्प्लिट जे भने नि भयो, मलाई त यस्तै भन्नुहोस् भन्ने छैन, तर तपाईँको सेन्टेन्स के हुनु पर्यो, सही हुनु पर्यो, कम्प्लिट हुनु पर्यो र बुझ्ने हुनु पर्यो। यति आग्रह गरेँ। ल अब मैले तपाईँहरूलाई अन्तिम फिडब्याक दिन्छु। अन्तिम फिडब्याक के दिएँ मैले भन्दाखेरि पहिलो कुरो यो अथ पछि यहाँ सिधा आउनुहोस् ल, यहाँबाट नजानुहोस्, अतकै सिधा आउनुहोस् यो निष्कर्ष लेख्दाखेरि है। पहिलो कुरो केरमेट नगर्नुहोस्, केरमेट है, केरमेट नगर्नुहोस्, नगर्नुहोस् हो, नगर्नुहोस् भन्दा नगर्ने भने मैले, ठिक छ नि, नगर्ने। अब पर्सनल फिडब्याक। दोस्रो कुरो केरमेट गर्दाखेरि बिचबाट एक लाइनले गर्ने हो, धेरै नगर्ने है, धेरै भद्दा नबनाउने। दोस्रो कुरो के भने मैले भन्दाखेरि यो भाषिक शुद्धता कायम गर्ने, भाषिक शुद्धता कायम गर्ने, ठिक छ नि, भाषिक शुद्धता कायम गर्ने हो, भाषिक शुद्धता कायम गर्ने। तेस्रो कुरो कुनै सेन्टेन्स रिपिट नगर्ने, रिपिट नगर्ने सेन्टेन्स है, नगर्ने सेन्टेन्स रिपिट नगर्ने। त्यसपछि अलिकति फर्मेटमा पनि ध्यान दिने, अलिकति फर्मेटमा पनि ध्यान दिने हो, फर्मेटमा ध्यान दिने, फर्मेटमा ध्यान दिने, अलिकति फर्मेटमा ध्यान दिने। अनि ह्यान्डराइटिङ सुधार गर्ने है, ह्यान्डराइटिङ सुधार गर्ने। ल यतिको गर्न सक्नुभयो भने तपाईँको अब कन्टेन्ट ठिक ठिकै छ, यसमा मैले केही कम्प्लेन गरेन। यति चार पाँचवटा कुरामा ध्यान दिनुहोला। र यसमा मैले तपाईँलाई दिने भनेको ल 2.25 नम्बर, ल 2.25 नम्बर। ओके, पम्पाज एजुकेसनले चाहिँ यसरी नै तपाईँहरूको कपी चेक गर्छ, फिडब्याक गर्छ। हाम्रो अनलाइन कक्षाहरू निरन्तर रूपमा भइरहेको छ। नासु खरिदार, त्यसपछि प्री क्वालिफाइङ, शिक्षक सेवा आयोग प्रथम पत्र लगायत एनइए, एनटिसीको चौथो तहको, पाँचौँ तहको। सो तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने दिएका हेल्पलाइन नम्बरहरूमा सम्पर्क गरी हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।